मलबासेदेखि आम्बोटे झर्थ्यौँ गोराकेम मुनि, झमझम परेलु आँखैमा गाजलो बहिनी नाच दाइ बजाउ मादलो। झिली र मिली बिजुली बल्छ ताँबोको तारबाट, लिम्बुनी माइली गोराले लगो फलामे टारबाट, झमझम परेलु आँखैमा गाजलो बहिनी नाच दाइ बजाउ मादलो। कसरी गरो बातचित तिमीले कसरी गरो गफ, आसार जे लाग्छ तिमीहरू दिले कसरी गरो लप, झमझम परेलु आँखैमा गाजलो बहिनी नाच दाइ बजाउ मादलो। टेगिरो भन लिम्बुनी माइली गोभनो गोराले, हातैको चालले माया त गाँसो तिमीहरू दोडाले, झमझम परेलु आँखैमा गाजलो बहिनी नाच दाइ बजाउ मादलो। बाख्राले खाने केही छैन माने त्यति है पातीको, घर पनि छैन थर पनि छैन आइमै त जातिको। गोराले लाँदा गोरिनी भयो कामीले कमेनी, डाक्टरले लाँदा डाक्टरनी भन्छ धामीले धमेनी, झमझम परेलु आँखैमा गाजलो बहिनी नाच दाइ बजाउ मादलो। यस प्रकारले लेखेको।
ल भन्नु त।
छेत्री पऱ्यो विष्णुको, बाहुन पऱ्यो ब्रह्माको, राई लिम्बू पऱ्यो महादेवको, नेवार र गोरा चाहिँ पऱ्यो बाँदरको, हनुमान बाँदरको केस, बाँदरको केस हेर्नु भुतलाई हेर्नु, गोराको केस हेर्नु नि।
हनुमानको। हस्, कतिवटा किताब लेख्नुभयो?
तिनवटा लेखेकोमा 3000 प्रति मात्रै छपाएँ।
तिनवटामा के के छपाउनु लेख्नुभयो?
रहनेमा उपन्यासमा अधुरो प्रेममा तरुनी तरुनी केटा र केटीको, सपनामा आमा र छोराको।
अनि आमा र छोराको के थियो त्यसमा?
मैले आमाभन्दा ठुलो केही पनि देखिनँ।
अनि
कोही भन्छ तीर्थ, कोही भन्छ व्रत, कोही भन्छ देउता, आमा हौ पाल्ने दुनियाँ संसार सम्झेर ल्याउँदा। तीर्थ नै ठान्छु व्रत पो मान्छु आमाको पाउमा, बत्ती पोल रोपी चौतारी चिर्छु आमाकै नाउँमा। ठकैरो फुलाई खोक्रोमा झुलाई दुध पो खुवाई, ए साथी भाइ पाउँदैनौ सुख आमालाई रुवाई। पिरेर कसले तिर्नुमा सक्छ आमाको भारालाई, आमा त नभई हुँदैन भाइ दुनी सारालाई। ए आमा हजुर कहाँ पो गयो मलाई छोडेर, माटोको मूर्ति सासको बन्धन जीवन छोडेर। के भनी अब बोलाउनु मैले कसलाई पोमा भन्नु, यो जन्मभरि खोजेर पाइन गयो नि कहाँ भन्नु। पूर्वाई दिशा झुल्केको घाम पश्चिममा अस्ताउँछ, बाँचुन्जेलसम्म गर्दैन वास्ता मरेर पस्ताउँछ। नानीमा जस्तो झुल्केको घाम बुढा भई पूर्व, नानीमा जस्तो झुल्केको घाम बुढा भई डुब्दछ, पूर्व देशी झुल्केको घाम पश्चिममा पुग्दछ। यस प्रकारको मेरो सपनामा।
यो सपनाको।
सपना भन्नु निन्मलाई छैन लाग्दछ विमनमा, त्यही देवदशा आइलागो हामा हजुरकै जीवनमा। सपना भन्नु निर्मलै छैन परदेशी विमानमा, त्यही दशा आइलागामा हजुरको जीवनमा। यस प्रकारले सपना अब धेरै छ भन्ने 27-28 सालमा 3-4 जना भएर लेख्यौँ।
अनि अँ
रहने उपन्यासमा चाहिँ अब केटी चाहिँ मन पराउने केटा र केटी, उसको बाउले केटालाई घृणा गर्यो, तँसँग गइस् भने त म ज्वाइँ भन्दिनँ, म छोरी भन्दिनँ भनेर चाहिँ गरिब त्यो रहने चाहिँ त्यो नि परदेशमा गएर पैसा कमाएर लिएर बिहा गर्छु भनेर त्यो केटी नैनी उसको नाउँ परदेशमा गयो।
अँ अँ
नैनीलाई चाहिँ अब ड्युटी बस्दा बस्दा गरेर चाहिँ अब भनौँ एक दुई तोला सुन दुई चार पैसा कमाउने भएर चाहिँ घरमा फर्कियो। घरमा नैनीलाई बिहा गर्छ भने केटीलाई बिहा गर्छ भनेर फर्किँदाखेरि पारिपट्टि रहने पुगेको हुन्छ, लास ल्याउँदै गरेको हुन्छ।
ए।
अब लास त थाहा भएन उसलाई रहनेलाई त। अनि यो घरमा आउँदाखेरि नैनी त मऱ्यो भनेर उसले थाहा पाएपछि त्यो बेहोस भएर मुर्छा पर्छ।
अनि हजुर छ नि कुन राई भन्नुभएको?
साम्पाङ राई।
साम्पाङ राई। साम्पाङ राई जातिमा नि के के यो जुन हाम्रो चाडपर्वहरू मनाउँछ?
वैशाखे कोर्ने, भदौरे कोर्ने, मङ्सिरे कोर्ने।
अनि तिनवटा पूर्णिमा मनाउँछ। त्यो तिनवटा पूर्णिमा चाहिँ के के गरेर मनाउनुहुन्छ?
हामीहरूको चण्डी पूर्णेलाई एकदम प्रार्थना गर्छौँ।
अँ।
यो वैशाखमा सबै हाम्रो नुहागी भन्छौँ, अदुवा कुल देउतालाई नचढाइ हामीले खानु हुँदैन, नयाँ अदुवा नचढाइकन भदौमा।
अनि अँ।
अनि मङ्सिरमा आफ्नो घरमा धानहरू थुपारेपछि त्यो धानको कोठा ढिकुटीमा चाहिँ पूजा गर्ने गर्छौँ।
अनि हजुरलाई राई भाषा बोल्न आउँछ?
एक दुईवटा मात्रै आउँछ। राईको हामीहरूको कस्तो छ भने जतिवटै त्यतिवटै कुरा हुन्छ।
ए।
कुल्लुङको कुल्लुङै, बायाङको बायाङै, थुलुङ्गै थुलुङ्गै, साम्बाङको साम्बाङै, धेरै चाम्लुङको चाम्लुङ हुन्छ। धेरै भाषा चाहिँ कसरी बन्ता भाषाले जित्यो भने जहाँ पनि सबै बन्ता मात्रै बोल्ने भयो।
ए ए।
बन्तावा हामीहरूको भन्छौँ बनछावा, वनमा जन्माइराखेर टिपेर लिएर बनछावा भन्दा बनछावा भन्नु भने बन्तावा।
उम्, उम्, ए ए।
वनमा साङपाङ भनेको कसले जन्मायो, कसको पायो साङपाङ।
अँ।
हाम्रो बोजूहरूले चाहिँ मेरो पुरै बाउ बाजे बराजु च्याप्जु जुन बेला हामीहरू जन्माल्यौँ त्यो बेलादेखिको लेखेको छु। यो पालि छपाउनु सकेन पैसा नपुगेर।
ए।
अहिले पनि हामीहरूको टिभीमा हेर्दाखेरि बाघ भालुसँग सँगै गुल्सासँगै खेल्छ नि। त्यति बेला हाम्रो बोजू पितृहरू चाहिँ जङ्गलमा घाँस दाउरा काट्न जाँदाखेरि जङ्गलै जङ्गल बाघ भालुसँग उनीहरूले माया प्रीति जोड्यो।
अँ।
अनि हामीहरूलाई साङको छ भने कसको छोरा कसको छोरी, युवा छ भनेको बाघको छोरा बाघको छोरी, आसामी छ भन्छ नि, साङको छ आसामी छ भन्छ, युवा छ भनेको बाघको छोरा छोरी भनेर।
अँ। अँ। अँ।
बाघसँग चाहिँ उनीहरूले चाहिँ बोजूहरूले चाहिँ सङ्भोग गरेछ र हामीलाई जन्माएछ। अनि बाघको पनि नाक नेप्रो हुन्छ, हाम्रो पनि नाक नेप्रो नेप्रो छौँ नि त। हामीहरू राई लिम्बू कोहीसँग लडाइँ गर्नु डर्दैन, बाघ डर्छ त लडाइँ गर्नलाई। अनि हामीहरूको राई लिम्बू कोहीसँग विश्वमा नाम कमाउने राई लिम्बू ब्रिटिस मुलुकमा। हाम्रो नेपालमा चाहिँ उही छेत्री र बाहुनले शाह वंश पऱ्यो, शाहबहादुरका मियाँहरू, बाहुन पऱ्यो बर्माको, विष्णु पऱ्यो छेत्रीको, छेत्रीको पऱ्यो विष्णु, राई लिम्बू थारू धिमाल महादेवको पऱ्यो। शाह वंशको राज्य हरायो बाहुनले नै, राणा शासन बाहुनै, रावणले सीतालाई लगो हरेर लङ्ग रावणले छेत्रीमा नाश शाही वंश खतम गरेर नेपालमा बाहुनले, राणा शासक तोड्ने पनि बाहुनै थिएछ, बर्माले वरदान सक्दैन बाहुनलाई दिएछ। भातै खानु दाल र सिस्नो र भातै खानु मकैको चामल दाल खानु सिस्नुको, छेत्री बाहुन चाहिँ परमा वनमा खान्दैन, छेत्री चाहिँ विष्णुको। गाँजामा खानु धतुरो दियो भयभर जे भएको, राई र लिम्बू थारू र धिमाल म महादेवको। गाँजाबाङ धतुरो भइसरी खानु दियो महादेवलाई दियो विष्णु। लडाइँ गर्दा नसक्ने उनीहरूले अनि गाँजामा खाएर डङरङ्ग सुताइदिने महादेवलाई। त्यसैको हामीहरू खानदान परेर राई लिम्बू थारू धिमालहरू चाहिँ।
त्यो।
कोही दिन तल हुन्छौँ भने कोही दिन हुन्छौँ माथि, आधा दिन हुन्छ भने आधा रुन्छ राति, दुइटै मात्रै बाटो।